आफ्नो करियर बनाउँदा गर्दा पनि, चाहे डक्टर इन्जिनियर जे पढ्दा पनि हामीले चाहिँ समयमा नै हामीले चाहिँ कुनै कुनै व्यवसाय गरेर आफूलाई त्यसरी म्यानेज गरिरह्यो भने चाहिँ हामीले भोलिको दिनमा चाहिँ हामी समय उमेर अनुसार सफल हुँदै जान्छौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम राखेका हौँ। र हामी तपाईँहरूको उमेरमा हुँदाखेरि थोरै मान्छेहरू मात्रै यस्ता कामहरू गर्ने हुन्थ्यो भने धेरै जस्तो हामी जस्तो मान्छेहरू घरबाट खालि पढ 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 मात्रै भन्ने हुन्थ्यो भने यस्तो कुराहरू चाहिँ हिजोको दिनमा हाम्रो पालामा थोरै मान्छेले मात्रै गर्थ्यो। म त विदेश गएँ, विदेश गएर यस्तो कामहरू त्यही बेलामा गरेँ। हाम्रो नेपालमा त्यस्तो चलन हुन्थेन। विदेशमा चाहिँ पढ्न पनि सक्ने, काम गर्न पनि सक्ने, पैसा कमाउन पनि सक्ने, सबै गर्न सक्ने भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ कम्फर्ट जोनमा, घरको कम्फर्ट जोनमा बसेका हुन्छौँ, बाबुआमासँग बसेका हुन्छौँ, सबै कुरा पाइरहेका हुन्छौँ अनि आफूले केही पनि गर्नु पर्दैन भन्ने चाहिँ त्यो हामीलाई त्यस्तो भइरहेको हुन्छ र त्यो अनुसारको चाहिँ हाम्रो उमेर अगाडि बढिरहेको हुन्छ। पढेर डिग्री भइरहे तापनि हामी चाहिँ पछाडि परिरहेका हुन्छौँ। अनि तपाईँहरूलाई चाहिँ हामीले यो कार्यक्रम राख्नुको कारण चाहिँ हामीले जो तपाईँ यहाँ हामी सानो उमेरको हुनुहुन्छ या अब कतिजना चाहिँ अघि मैले भने जस्तै भोलि गर्छु यो गर्छु के गर्ने, विदेश जाने यो जाने भनिरहँदाखेरि नि अब 40 कट्नेवाला हुन्छ या 40को अगाडि हुन्छ भनेपछि केही पनि ढिला भएको हुँदैन। हामीले यो संसारमा चाहिँ हाम्रो सिस्टमै अब हिजोको दिनमा जङ्गली हुँदा पो जङ्गलतिर खोज्ने, हन्टर ग्यादर हुँदाको पो अहिलेको टाइम भनेको चाहिँ अब हामीले पैसा बनाएन भने हाम्रो आफ्नो जीवनै नचल्ने जस्तो देखिन्छ। भनेपछि हाम्रो लाइफ साइकल जुन छ त्यसमा चाहिँ हामीले चाहिँ कुनै न कुनै काम गरेर आफूलाई चाहिँ सबल बनाउनु पर्ने हुन्छ। त्यसमा पनि त्यो सिङ्गो भिडमा चाहिँ तपाईँहरू चाहिँ सफल हुनलाई चाहिँ तपाईँले समय उमेर टाइममै सुरु गर्नुभयो भने त्यो कुरा चाहिँ भोलि फुकेको बेलुन जस्तो सानोबाट ठुलो हुन्छ। अब कतिजनाको चाहिँ म गर्छु गर्छु डिग्री छ गर्छु गर्छु भन्दा मैले अघि भने नि आफ्नो बाबाआमासँग कम्फर्ट जोनमा बस्दाखेरि त्यहाँ ननिक्लिन सकिरहेको हुन्छ। अनि कतिजना चाहिँ हामी चाहिँ ठुलै ठुलै नै ठुलै काम मात्रै गर्ने, एउटा सटरमा काम नगर्ने, दुईवटा सटरमा काम नगर्ने गरे त हामी ठुलो त्यो फलानाले गरेको पार्टी प्यालेस जत्रो गर्न पाए हुन्थ्यो, ठुलो तन्दुरी रेस्टुरेन्ट जत्रो गर्न पाए हुन्थ्यो भन्ने मात्रै सोच राख्ने। तर त्यो गर्नलाई कि आफूसँग पैसा हुनुपर्छ, घरले पत्याउनुपर्छ। भनेपछि हामीले चाहिँ यो बारिस्टा तपाईँलाई सिप दिइसकेपछि हामी सानो स्केलले पनि गर्न सक्छौँ। अब त्यत्रो ट्रेनिङ गऱ्यो, 8 लाखको मेसिन पर्छ, 1 लाखको, 2 लाखको, 3 लाखको मेसिन पर्छ, कहाँबाट पनि कहिले सुरु गर्ने भन्ने पनि कुराहरू आयो। अनि कफी एक्सप्रेसो बनाउनलाई चाहिँ यो म पनि बाहिर बसेको भएर म धेरै ठाउँमा मैले काम गरेको भएर हाम्रो सानो एक्सप्रेसो यहाँ सरहरूले सिकाउनु होला भयो होला पक्कै पनि हामीलाई चाहिँ त्यो सानो पोर्टेबलबाट पनि एक्सप्रेसो निकालेर चाहिँ हामीले क्यापुचिनो लाटेहरू बनाउन सक्छौँ। भनेपछि इच्छा नै भयो भने पनि त्यो ठुलो मेसिन कुर्न पर्दैन, त्यही सानोबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले एकजना भाइ हाम्रो त्यहाँ भाटभटेनीभन्दा अगाडि पिपल बोटमा जानु, एउटा त्यहाँ गणेश लामा भन्ने भाइ छ, उसले त्यहाँ पिपल बोटको ठ्याक्क रुखको अगाडि नै त्यहाँ उसले कफीहरू यो चियाहरू बेच्छ। एउटा उदाहरण, ऊ पनि 40 कटेको छैन, ऊ छ, उसको दुईवटा बच्चा पनि छ। उसले त्यहाँ ग्रिन टीदेखि लिएर टीको भेराइटी राखेको छ। अब उसँग त्यो 8 लाखको मेसिन किन्ने पैसा पनि छैन, 1 लाखको मेसिन किन्ने पैसा पनि छैन। युनाइटेडमा सानो बच्चालाई पढाइरहेछ, एउटा दुईवटा कोठा लिएर बस्छ। तर पनि उसले चाहिँ त्यहाँ चिया कफी बेचेर चाहिँ उसले केही नभए 2, 2.5 लाख 3 लाख रुपियाँ कमाइरहेछ त्यहाँ। किनभने उसले अब त्यसरी ट्रेनिङ लिएर चाहिँ त्यो मेसिनै कसरी दिन्छ भनेर कुरिरह्यो भने सायद हुन्थेन होला भनेपछि उसले अहिले आएर चाहिँ अब अलिकति यो ठाउँ चहलपहल हुँदै गयो, अब अलिकति लगानी गऱ्यो भने चाहिँ मेसिन पनि राख्छु भन्ने सोच उसले बनाउँदैछ भनेपछि उसले चाहिँ केही पैसा चाहिँ कलेक्ट गरिसकेको रहेछ आफ्नो सानो स्तरबाट भनेर चाहिँ हामीले बुझ्नुपर्छ। भनेपछि तपाईँ हामीले यत्रो यहाँ ट्रेनिङ लिएर सबै कुरा चाहिँ सिकिसक्नुभयो, एक्सप्रेसो बनाउने कसरी अनि एक्सप्रेसोलाई चाहिँ कसरी एक्सपान्ड गर्ने, त्यसलाई चाहिँ हट कोल्डमा हालेर भनेपछि एक्सप्रेसन नै फैलिने त हो नि कफीमा। भनेपछि यहाँहरूले चाहिँ अब मेरो सानो भए पनि एउटा आफ्नै एउटा कफी हाउस होस्, कफी पसल होस्, त्यसमा चाहिँ म सानै भए पनि सकिन्छ भने घरमा भनेर मेसिन किन्नु सकिँदैन भने म सानो पोर्टेबलबाटै सुरु गर्छु। त्यसमा म साइडमा हाम्रो कफी भन्ने बित्तिकै साइडमा हामीले पेस्ट्रीहरू राख्न सकिन्छ। अब फेरि पेस्ट्री हामीले कफी सिक्यौँ, फेरि पेस्ट्री पनि सिकेर नै खोल्छु भन्यो भने फेरि अब फेरि पेस्ट्री सिक्न जानु पऱ्यो भनेपछि अहिले हामीले चाहिँ बजारमा चाहिँ यो पेस्ट्रीहरू धेरै धेरै छन्। हाम्रो वडामा यति धेरै चाहिँ यो बेकिङहरू छ भनेपछि अब तपाईँले फेरि त्यहाँतिर लाग्नु भने फेरि तपाईँको समय हुन्छ भनेपछि कफी सिकिसकेपछि तपाईँले चाहिँ पेस्ट्री सबै यो उहरू चाहिँ बजारमा जति नै पाउनुहुन्छ होइन। भनेपछि अब कफीको पाटो आफ्नो भइसकेपछि, आफू बनाउने भइसकेपछि पेस्ट्रीको पाटो जति पनि त्यहाँ बजारमा तपाईँले पाइहाल्नुहुन्छ। अब भोलिपछि त्यो फेरि त्यो कफी हाउसलाई पनि फेरि अलिकति बढाएर त्यसमा म अलिकति रेस्टुरेन्टको पाटो जोड्न जान्छु भन्यो भने आजकल फेरि तपाईँलाई मोमो आफूले बनाउनै पर्दैन। मोमो पनि बजारमा कति पैसा कति कुन रेट राख्ने सबै पाइन्छ। भनेपछि आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नलाई चाहिँ तपाईँहरूलाई चाहिँ अहिले पहिलाभन्दा धेरै सजिलो छ। अहिले चाहिँ धेरै कुराहरू चाहिँ फास्टफुडको उसमा चाहिँ सबै रेडिमेड चिजहरू बनाउनेहरू पाइन्छ। विदेशमा पनि तपाईँको कस्तो हुन्छ भने कुनै रेस्टुरेन्ट खोलिरहेछ भने सबै कुरा उसले बनाएर बस्दैन, सर्टेन पाटो उसको हुन्छ। भनेपछि रेस्टुरेन्टको लागि चाहिने सामान बनाउनु त्यहाँ त ठुलो नै हुन्छ, वेयर हाउसै हुन्छ त्यहाँ। भनेपछि अहिलेको स्मार्ट जमाना हो। तपाईँले कफी सिक्नुभयो, त्यो कला हो, त्यो कफी भनेको रेडिमेड त्यो पसलमा पाउने ल्याएर त्यो काटेर हल्लाएर दिएर त्यो स्वाद आउँदैन, त्यो चाहिँ लाइभ बनाएर बनाउने चिज हो। भनेपछि कति कुराहरू तपाईँले चाहिँ पेस्ट्रीदेखि लिएर अरू कुराहरू बेकिङ गर्ने कुराहरू भने बजारमा जति नै पाइन्छ। भनेपछि अब आउने दिनमा चाहिँ तपाईँले यति सिकिसकेपछि सानो उमेरमा चाहिँ यो ठुल्ठुलो मात्रै खोल्छु भन्ने हिसाबले होइन, फेरि के म त जब गर्छु भन्ने टाइपको आफू पढ्दा पढ्दै पनि तपाईँहरू कतिजना होला, टिम होला, मिल्ने होला, साथी होला, एउटा विश्वास गरेर एउटा नियम बनाएर भोलि काम गरिराख्दाखेरि चाहिँ पैसाको कुरामा चाहिँ रातो मुख हुने, भोलि बोल्ती नै बन्द हुने हरेक कुरा हुन्छ। भनेपछि सबै कुरा चाहिँ पहिल्यै क्लियर गरेर चाहिँ आफ्नो त्यो व्यवसायलाई कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम क्लियर गरेर अहिले स्मार्ट जमाना हो, क्यामेरा राखेपछि त्यहाँ शङ्का गर्नुपर्ने जरुरतै हुँदैन, सबै क्यामेरामा हेर्न मिल्छ। तपाईँले सफ्टवेयर किन्यो भने कति त्यहाँ सेल भइरहेको हुन्छ, सबै आइरहेको हुन्छ। अहिले सबै अनलाइन नै पे गर्ने धेरै हुन्छ। भनेपछि अहिलेको टाइममा स्मार्ट टाइममा चाहिँ यो व्यवसाय गर्न चाहिँ एकदम सजिलो छ पहिला भन्दाखेरि। अहिले कति मान्छे अमेरिकामा बसेर यहीँ लगानी गरेर हुन्छ, साथीभाइ हुन्छ, हिसाबहरू सिस्टमले मिलाइरहेको हुन्छ, मोबाइलमा दिनदिनैको सफ्टवेयर किनेको हुन्छ, आइरहेको हुन्छ। भनेपछि यस्ता धेरै कुराहरू छन्। तर पनि अब यो सबै कुरा एकैचोटि चाहिँ मैले भनेको कुरा सबै सफ्टवेयर पनि किन्ने, यो किन्ने, यो पनि गर्छु भनेपछि अब त्यो सबै कुरालाई चाहिँ तपाईँसँग पैसा हुनेले पो गर्छ त। भनेपछि यो उमेरमा चाहिँ एक त तपाईँले आफैले पैसा कमाउनु भएको छैन, घरमै माग्नुपर्छ होइन। भनिसकेपछि हामीले सानो स्केलमा चाहिँ कसरी गर्ने, हामी दुईजना मिल्ने, तिनजना मिल्ने, कोही सक्छ भने अब एक्लै गर्ने, त्यो आफ्नो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई थोरै पैसालाई चाहिँ कसरी सुरु गर्ने भन्ने चाहिँ एउटा सोच बनाउनु होला। किनभने हाम्रो यो नेपालमा चाहिँ अब हाम्रो पालोमा चाहिँ अब खालि पढ मात्रै भन्ने हुन्छ, खालि पढ्ने, सर्टिफिकेट लिने अनि भोलि जागिर खाने या भन्ने हुन्छ, लास्टमा सबैजना विदेश जाने हुन्छ। अलिकति टाइममा नै काम गर्नु पर्छ भन्ने कल्चरले चाहिँ हाम्रो नेवारहरूमा हुन्छ, किनभने उनीहरू सानोदेखि नै जेमा पनि इङ्गेज गरिरहेको हुन्छ। त्यो चाहिँ कस्तो भने कल्चर, त्यो कल्चरमा नै काम गर्नु पर्छ भन्ने सिकाइरहेको हुन्छ भने अहिलेको उसमा चाहिँ त्यो छैन। अहिले धेरै सबैले कामहरू गर्छ भनेपछि हाम्रो वडाको चाहिँ यस्ता यो युवाहरूमा चाहिँ यस्ता कुराहरू चाहिँ ल्याक नहोस्। तपाईँहरूले चाहिँ टाइममा आफूलाई चाहिँ आफ्नो टाइम उमेर म्यानेज गर्नुहोस्, पैसा टाइममै कमाउनुहोस्, टाइममै चाहिँ हलिडे जानुहोस् होइन, टाइममै सबै कुरा गर्नुहोस् भनेपछि हामी चाहिँ एक ठाउँमा खुम्चिरहेको हुन्छौँ क्या धेरैजना। अब यहाँ त कति आजकल मात्रै आयो यो काउन्सिलिङ गर्ने भन्ने कुराहरू, अब साइकोथेरापी साइकाट्रिकमा जाने भन्ने कुराहरू आउँछ भनेपछि कतिजना त पढेर यतिकै बसेर यतिकै के गर्ने र कसले लगेर जागिर लगाइदिन्छ र के गर्छ भन्दा नै आफ्नो उमेर गइसकेका हुन्छ। भनेपछि तपाईँहरूको यहाँ जति पनि हुनुहुन्छ उमेरभित्र चाहिँ उमेरले ढिला हुँदैन, ढिला हिजो भए पनि अब मेरो सकिसक्यो भन्ने पनि कहिले पनि नसोच्नु। तपाईँहरू अहिले यतिजना जति हुनुहुन्छ यो वडाको कार्यक्रममा हामीले सिक्न पायौँ। यो वडाको बजेट आएको थियो, यो जसरी आउँछ सिक्छन्, यसरी धेरै वडाको बजेट हो, अनि सिक्ने अनि हराउने यस्तो हुन्छ प्रायः जस्तो। भनेपछि म यहाँहरूलाई चाहिँ के निवेदन गर्छु भनेपछि यहाँहरूले सिकेको सिप तपाईँको आफ्नो पढाइको लाइन होला, कोहीले IT पढ्नु भएको होला, कोहीले होटल म्यानेजमेन्ट नै पढिरहनु भएको होला, कसैले साइन्स अब के के पढिरहनु भएको छ, इन्जिनियरिङ पढिरहनु भएको होला, के पढिरहनु भएको होला। आफूले पढ्दा पढ्दै पनि आफूले चाहिँ कसरी दुई पैसा कमाउने, हाम्रो घरबाट दिएको 20,000लाई कसरी डबल बनाउने भन्ने कुराहरू चाहिँ यहाँले गर्नुहोला। यो अहिलेको अभिभावकहरू पोजिटिभ पनि हुनुहुन्छ। अब हाम्रो पालोमा त कुनै काम गर्न आँट्यो भने थोरै मान्छेलाई ए यो पढ्ने टाइममा फेरि यता कसरी पढ्न सक्छ भन्ने कुराहरू हुन्थ्यो। भनेपछि अनि विदेश पठाइसकेपछि त्यही मान्छेले चाहिँ त्यहाँ रातभरि काम गरेर खाना पकाएर त्यो ट्युसन फी तिरेर सबै गर्न सक्छ भने तपाईँहरूले किन गर्न सक्नु हुँदैन, उमेरमा नै गर्ने हो भनेपछि यस्ता कुराहरूलाई चाहिँ मनन गरेर चाहिँ अब यहाँबाट अहिले यति धेरै कुरा मैले भनिराख्दाखेरि कसरी तपाईँहरूलाई मनमा परिरहिरहेको हुन्छ।
आज चाहिँ बारिस्टाको समापन कार्यक्रम है। मैले धेरै कुरा बोलिराख्नुभन्दा पनि विशेष गरी हाम्रो आर्थिक वर्ष 81-82 कै बजेट विनियोजित बजेटबाट चाहिँ युवाहरूको लागि चाहिँ एससी दिएर बसिराख्नुभएका र प्रश्रय दिइराख्नुभएका 16देखि 40 वर्ष मुनिका युवाहरूलाई लक्षित गरेर चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो र तपाईँहरूले 15 दिनसम्म सिप सिक्नु भएको छ र यो सिपलाई चाहिँ आफ्नो दैनिक जीवनमा र लागू गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। र अब हुन त धेरैचोटि सरले फोन चाहिँ गर्नुभएको थियो, अनुगमन गर्न आइदिनु होला, हाम्रो भाइ बहिनीहरूले कस्तो गरिराख्नु भएको छ भनेर भन्नुभएको थियो र समय व्यस्तताको कारणले गर्दाखेरि म चाहिँ त्यो ठाउँसम्म चाहिँ अनुगमन गर्न पाइनँ। त्यसको लागि हाम्रो प्राविधिक भनौँ न प्रशिक्षक ज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ म क्षमा माग्न चाहन्छु। र धेरै कुरा भन्दा पनि अब हुन त धेरै युवाहरू चाहिँ अहिले विदेशी राख्नु भएको छ र विदेशीमा पनि एउटा सिप नसिकिकन होइन जानुभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अल्पत्र परिराख्नु भएको छ भनेदेखि हामीले चाहिँ यो वडाले बजेट छुट्याएर कार्य गरेको मेन उद्देश्य चाहिँ हाम्रै के अरे वडामा आफ्नै ठाउँमा चाहिँ केही गर्नुहोला, व्यवसाय गर्नुहोला भन्ने कुराले गर्दाखेरि छुट्याएको हो। र हुन त यति 15 दिनको के अरे कार्य तपाईँहरूलाई यो कार्यक्रमले कतिको प्राप्त भयो भन्ने कुरा त हुन म विद्या सहभागीहरूको तर्फबाट पनि अनुभव हामीले सुन्ने नै छौँ होला होइन, ती सुनिसकेको छु, म ढिला आएछु, म के अरे अनुभव कति भयो, पुग्यो पुगेन भन्ने कुरा त तपाईँहरूको सहभागी हुनुभएकाहरूले केही अब हामी फिडब्याक लिनै हाल्नेछौँ र वडाले पनि फेरि पनि छुट्याउनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र हामी जति पनि काम गरिरहेका छौँ त्यो चाहिँ तालिमको लागि मात्र नभइकन भोलिको दिनमा चाहिँ आफ्नो जीवनको लागि उपयोग गर्नुहोला भन्ने कुरा शुभकामना दिन चाहन्छु। र धेरै बोल्नुभन्दा पनि विशेष गरी ढिला आएकोमा क्षमा चाहन्छु र केही शब्द राख्नु दिनुभएकोमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँ सम्पूर्ण यस कार्यक्रममा सहभागी जनाएर 15 दिनसम्म धैर्यतापूर्वक कार्यक्रमलाई सम्पन्न गर्न, सफल गर्न तपाईँहरू सम्पूर्णलाई बधाई तथा कार्यक्रमलाई अगाडि बढाउन सक्नुहुनेछ भन्ने आशाका साथ तपाईँ सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिँदै अगाडि बढ्न सक्नुहुनेछ। र यो 15 दिने कार्यक्रमबाट तपाईँहरूले के कति बुझ्नुभयो, त्यो बुझेका र आफ्नै ज्ञान हासिल गरेका कार्यक्रमलाई कतिको आफ्नो कार्यशैलीमा तपाईँहरूले उपयोग गर्न सक्नुहुनेछ भन्ने तपाईँहरूले नै जान्नुहुनेछ। हामीले चाहिँ कस्तो भने अब यो ट्रेनिङ गर्दै जाँदाखेरि तपाईँहरूले सबै कुराहरू बुझ्नुभयो होला, कति चाहिने रहेछ, कति हामीलाई आवश्यकता छ भन्ने कुरा तपाईँहरूले नै बुझ्नुहुनेछ। हामीले चाहिँ अब कफी मात्रै भन्ने कुरा थाहा छ, कालो र सेतो भन्ने कुरा थाहा छ, त्योभन्दा बढी त हामीले जान्ने कुरा भएन। तपाईँहरूले ट्रेनिङमा धेरै बुझ्नुभयो होला। यसलाई चाहिँ कतिसम्म अझ ट्रेनिङमा आफूलाई कति लिनुपर्ने थियो, कति दिए, अब ट्रेनिङमा पुग्यो पुगेन, ज्ञान अगाडि बढाउन सक्यो कि सकेन, त्यो ट्रेनिङबाट चाहिँ थ्योरी प्र्याक्टिकल कतिको उपयोग भयो, नभएको भए अझै पनि तपाईँहरूले पुगेन भने एक दुई दिन हाम्रो प्रशिक्षकज्यूले अझै पनि तपाईँले नजानेका कुराहरूलाई अगाडि बढाइदिनु हुन्छ भन्ने मैले पनि मनन गरेको छु। नबुझेका कुराहरू अझै पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। प्र्याक्टिकल थ्योरी के सबै कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र योबाट चाहिँ तपाईँहरूले चाहिँ यसरी 15 दिनसम्म सिकेका कुरालाई चाहिँ आफ्नो व्यवहारमा उतार्न सक्नुहुनेछ। र विदेशमा पनि यसलाई चाहिँ राम्रो कफी बारिस्टा ट्रेनिङको चाहिँ एउटा राम्रो पक्ष मानिन्छ र यसको स्कोप पनि छ। र यहाँ पनि तपाईँहरूले कफी सप खोलेर आफूलाई अगाडि बढाएर सक्षम हुन सक्नुहुनेछ भन्ने आशा राखेका छौँ। र यस ट्रेनिङबाट यहाँहरूले धेरै अगाडि बढेर चाहिँ आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर अगाडि बढ्न सक्नुहुनेछ भन्ने शुभकामना दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अनि हामीले त नि 15 दिनको यो ट्रेनिङमा चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ होइन। अब हामीले हाम्रो सेफ हाम्रो सर हुनुहुन्थ्यो, हाम्रो बारिस्टा सिक्ने सर यहीँ हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनु भयो। धेरै धेरै कुरा सिकाउनु, हामीले hot beverage and cold beverage गरेर दुईवटा सिक्यौँ होइन। अनि त्यहाँनिर धेरै कुराहरू हटमा पनि धेरै थरीको आइटमहरू हामीले बनाउन सिक्यौँ, अनि कोल्डमा पनि धेरै थरीको कुराहरू सिक्यौँ। अनि मेरो विचारमा चाहिँ हामीले 15 दिनको मात्र क्लासले चाहिँ यो अझ त्यति धेरै पुगेको जस्तो अलिक नपुगेको जस्तो लागेको मलाई चाहिँ। यो कोर्सलाई पनि अझ राम्रो तरिकाले अझै थपेर गऱ्यो भने अझ व्यवस्थित हुन्छ होला जस्तो लाग्छ। अनि र अझै यो अलिक बेसिक भएन, अब अलिकति टाइम बढाएर एडभान्स जसलाई इच्छा छ होइन, अनि त्यसलाई चाहिँ एडभान्स क्लासहरूलाई पनि अलिकति बढाएर गऱ्यो भने चाहिँ जुन योजना छ स्वरोजगार सिर्जना गर्ने हिसाबले होइन। अब स्वरोजगार हामीले काम त सिक्यौँ, कति समय हामीसँग त्यो लगानी गर्नलाई चाहिँ क्षमता हुँदैन होइन, पुँजी हुँदैन। पुँजीको अभावले गर्दा अहिले मैले सरले भन्दै हुन्थ्यो एउटा कफी मिसिनको 7 देखि 8 लाख पर्ने रहेछ होइन। जुन मिसिन किन्ने क्षमता चाहिँ हामी यहाँ मध्ये कोहीसँग पनि अलिकति त्यो क्षमता चाहिँ छ जस्तो लाग्दैन। अनि यस्तो कुरामा चाहिँ वडाले केही समन्वय गरेर अलिकति हामी यहाँनिर हेल्प गऱ्यो भने चाहिँ हामीले यो कामलाई पनि अगाडि बढाउन सक्छौँ। अनि त्यसको निम्ति आउने दिनमा हाम्रो वडा अध्यक्षज्यूले हामीलाई आर्थिक लगायत अरू कुराहरूमा पनि सहायता गर्नुहुन्छ मलाई विश्वास छ होइन। अनि त्यही हो, हामीले जोस बारिस्टा ट्रेनिङ सिकेर हामी आत्म स्वावलम्बी बनेका छौँ। अनि कतिजना वैदेशिक रोजगार जानलाई यो ट्रेनिङले हेल्प गर्छ जस्तो लाग्छ मलाई। अझै आउने दिनहरूमा यो हामी जतिजना पनि सिकिरहेको छौँ, हामी मध्ये कतिजनालाई अझै योभन्दा एडभान्स सिक्ने इच्छा भएको मान्छेहरूलाई त अलिकति लेभल अप बढाउनको निम्ति चाहिँ अलिकति कोर्सहरू यसलाई अलिकति बढाइदिनु भयो भने अझ धेरै प्रभावकारी हुन्छ जस्तो लाग्छ। मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
समयको आफ्नो व्यस्तताको समयको बावजुद पनि बिहान 8:30देखि यो कार्यक्रम हलमा आएर बस्नुभएका, यो 15 दिनसम्म यो बारिस्टा तालिम लिनुभएका प्रशिक्षार्थी भाइ बहिनीहरू, म सबभन्दा पहिले मेरो यस राष्ट्रिय बौद्धिक केन्द्र संस्थाको तर्फबाट हार्दिक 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 न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। नमस्कार, ज्वजलपा। यो बारिस्टा तालिमको सम्बन्धमा धेरै कुराहरू आइसकेको छ। प्रमुख अतिथिबाट पनि यो बारिस्टा तालिम लिइसकेपछि अब तपाईँले यसलाई कसरी यसलाई अगाडि लिएर जानुपर्छ र यसलाई आफ्नो करियरमा चाहिँ कसरी यसलाई ढाल्नुपर्छ, करियरमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ र यसलाई खालि तालिमलाई तालिम मात्र नलिकन यसलाई व्यावसायिक रूपमा तपाईँले सिकेको सिपलाई प्रयोजन गर्न सकोस् भन्ने मन्तव्य पनि प्रकट भइसकेको छ। र मैले आफ्नो तर्फबाट तपाईँलाई भन्नुपर्दा तपाईँले जुन 15 दिनसम्म जुन बारिस्टा तालिम लिनुभयो र बारिस्टा तालिममा तपाईँले जति नै सिक्नुभएका कुराहरू अहिले भर्खर हामीले जुन तपाईँलाई प्रोभाइड गरेको यो ह्यान्ड्स आउटमा पनि यो अगाडिको फ्रन्ट पेजमा छ र त्यसको पछाडिको पेजको एक महिना भयो, त्यो मन्थली त्यो ट्रेनिङ हो। त्यो पछि हामी एडभान्स लेभलको फेरि ट्रेनिङ दियो भने हामी त्यसलाई पनि पछि फेरि त्यसलाई कन्टिन्यू त्यो गर्ने छौँ। र अहिले बेसिक कोर्समा 15 दिनसम्ममा हामीले सिकेका कुराहरू चाहिँ त्यो फ्रन्ट पेजमा त्यो सिलेबसमा लेखेको छ र त्यसमा कति कुराहरू तपाईँले सिक्नुभयो, तपाईँ आफूले त्यसलाई एकचोटि यसो सरस्वती हेर्नुहोला। समयको पावनताको कारणले म अलि धेरै बोलिरहन्न र वडाध्यक्षज्यूलाई पनि अब 10 बजिसकेको छ, आफ्नो कामकाज जनताको कामकाज सहयोग गर्नुपर्छ। र मैले भन्नुपर्दा कि तपाईँहरूले जुन 15 दिनसम्म सिक्नुभएको यो बारिस्टा सिपलाई तपाईँको आफ्नो जीवनोपयोगी करियर बनाउने उसमा यसलाई रोजगारीको रूपमा यसलाई प्रयोग गर्न सकियोस् र यही मेरो शुभकामना छ। र यो अहिले जुन सिकेको 15 दिनसम्म तपाईँले सिकेको कुरालाई त्यसै थाती राख्नु, त्यसलाई फेरि बिर्सेर जान सकिन्छ, बिर्सन सक्छ। र अघि नै उद्घोषक मित्रले भन्नुभयो कि तपाईँले अब यसलाई फेरि अपडेट गर्नुको लागि यसलाई ओजिटीको पनि आवश्यकता हुन्छ र ओजिटीको लागि हाम्रो सेफ आदरणीय दाजु दिलीप कुमार महर्जनज्यू दाजु उहाँले पनि चाहिँ के अरे यदि तपाईँले ओजिटी गर्ने यदि तपाईँले इच्छा भएमा उहाँले पनि तपाईँलाई सहयोग गरिदिनुहुनेछ। र तपाईँले अब सेफ होटेल इन्स्टिट्युटमा त्यो ठाउँ त्यो भेन्यू तपाईँलाई थाहा भइसकेको छ। तपाईँले कुनै कुनै पनि बेलामा अन्य कुनै सहयोग र ट्रेनिङ यदि तपाईँलाई लिने इच्छा भएमा हाम्रो सेफ सरलाई तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ र म पनि त्यहाँ हुनेछु। र म पनि यो सेफ होटेल इन्स्टिट्युटको म ट्रेनिङ कोअर्डिनेटर भएको कारणले गर्दाखेरि तपाईँले कहीँ कतै केही सहयोग चाहेमा खास बारिस्टा मात्र होइन कि अन्य यो फास्ट फुडको जुन ट्रेनिङको ती ट्रेनिङहरू पनि यदि तपाईँलाई आवश्यकता भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र म यति भन्दै म अन्त्यमा तपाईँले 15 दिनसम्म सिकेको यो सिपलाई जीवनोपयोगी रोजगारीमा तपाईँले प्रयोग गर्न सकियोस्, यो नै तपाईँलाई शुभकामना छ। र आउँदा दिनमा पनि हामीलाई यदि यस वडा ललितपुर महानगरपालिका वडा नम्बर 14 ले यस्तै कार्यक्रमहरू बारिस्ताको एडभान्स कोर्स, त्यस्तै कुक ट्रेनिङहरू, अध्यक्षज्यूले त्यो पिज्जाको पनि कुरा गर्नुभएको थियो हिजो। पिज्जाको लागि हामीले सेफ होटेल, हामी यो सेफ होटेल इन्स्टिट्युट को हामी दिलीप सरले यो जुन अध्यक्षज्यूले हिजो मलाई भन्नुभएको यो जुन पिज्जा सम्बन्धीको उहाँ धेरै धेरै प्रकारको चाहिँ आइटमको उहाँले बनाउन सक्नुहुन्छ, त्यसको चाहिँ उहाँ एकदम अनुभवी कुक सेफ पनि हुनुहुन्छ। र पछि तपाईँलाई चाहिँ यो जुन पिज्जा सम्बन्धी अनि फास्ट फुड सम्बन्धमा पनि ट्रेनिङ यदि यस वडाले हाम्रो संस्था मार्फत यदि कार्यक्रम दियो भने हामी फेरि पनि सहयोग गर्न हामी तयारी छौँ। र अन्तमा हामीलाई हाम्रो संस्था राष्ट्रिय पर्यटन केन्द्रलाई र प्राविधिक व्यवस्थापन सहयोगको रूपमा काम गर्ने मौका दिनुभएकोमा म यस ललितपुर महानगरपालिका वडा नम्बर 16लाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भन्दै म आजको समयको पाउन्टाको कारणले समय पनि बितिसकेको छ र म आजको यो समापन कार्यक्रम सकेको घोषणा गर्छु।